अनि अहिले चाहिँ तपाईँ यहाँ इलाम आउनुभएछ, किन आउनुभएको खास?
खास चाहिँ यहाँ स्वतन्त्र व्यक्तित्वलाई हैन जस जित्नुपर्छ डकेन्द्र थेगिम सरलाई भनेर चाहिँ विशेष आएको र मुढामा भोटको लागि चाहिँ सम्पूर्णले तयारी गर्दै रहेछ इलामवासीले हैन। र धेरै चाहिँ पुरानो पार्टीहरूलाई हामीले भोट दियौँ, यसपालि चाहिँ हामी मुढा चिनाउमा भोट हाल्छौँ भन्ने खालको सन्देश सुनिसकेपछि हामीले पनि केही समाचार सम्प्रेषण गरौँला। र म पनि स्वतन्त्र रूपमा चाहिँ पत्रकारिता गर्ने व्यक्ति भएकोले म पनि स्वतन्त्रलाई केही मैले नै प्रचार गर्दाखेरि सबैले बुझौँ यो कुराहरू भन्ने खालको हेतुले गर्दाखेरि आज हामी इलामको मङ्गलबारी स्थित आएको छौँ र भोलि भव्य तरिकाले यहाँ कार्यक्रम हुनेछ। प्रमुख अतिथि भनेको को हो अहिले फिक्स हुनेवालै छ होला होइन। र विशेष गरी चाहिँ अब जतिसुकै पनि यसबाजी आँखा चिम गरेर होइन, हिजो हामीले लागेको भिडियोहरू पनि भाइरल भएको छ होइन। धेरैले गाउँतिर हामी गयौँ होइन, हामीले त सोध्यौँ नि त, हामी लाइभ सोधिरहेको थियौँ। र यसबाजी चाहिँ अब जति जे गरे पनि होइन, पहिले गऱ्यौँ हामी कुनै पार्टीको अबद्ध थियौँ, हामीले नगरेको होइन, उनीहरूलाई पाप लाग्छ। तर यसबाजी चाहिँ स्वतन्त्र उम्मेदवार र पहिचान बोकेका होइन, पहिचानले बोकेका ती श्री आदरणीय दाजु डकेन्द्र सिंह थेगिमलाई यसबाजी भोट दिएर हाम्रो इलामलाई अझै हराभरा बनाउने, सुन्दर इलाम बनाउने र हाम्रो कुराहरू यो इलामबाट चाहिँ केही कुराहरू बोकेर जाँदा पनि काठमाडौँसम्म लिएर जाने भन्ने खालको अभिव्यक्ति चाहिँ जनतामा आएको छ।
खास गरी जनताले ठ्याक्कै तपाईँहरूलाई चाहिँ के भन्दो रहेछन् भन्नु त? त्यो जनताले त फेरि काङ्ग्रेस आए पनि हुन्छ भन्ने, एमाले आए पनि हुन्छ भन्ने, घन्टी आए पनि हुन्छ भन्ने भन्छ। तपाईँहरूलाई पनि त्यसरी हुन्छ मात्र भनेको कि साँच्चै भोटै हाल्ने भनेको त?
होइन, भोटै हाल्ने सङ्गठनै गरेको थिएँ। त्यहाँ पर एउटा गाउँमा चाहिँ मैले भिडियो लगाएको छु, भाइरल पनि भएको छ होइन। त्यहाँ चाहिँ के भएको रहेछ भने उनीहरू एमालेमा आबद्ध थिएछ, कार्यकर्तै भनौँ न, अलिकति वरिष्ठ कार्यकर्ता ती बहिनी थिएछ। अनि हामीले त्यो उहाँको भिडियो भाइरल भइसकेपछि हाम्रो तिनजुरे अनलाइन टिभी लगायत हाम्रो डेली नेपाल, भिटरी न्युज होइन, पूर्वी अपडेट, यिनीहरू दुई चारवटा मिडियामा भाइरल भइसकेपछि चाहिँ उनीहरू मलाई फोन गरेको थिए। अनि ला यहाँ त त्यस्तो यस्तो पो भन्छन्, मलाई डर देखाएको छ, डराउनु पर्दैन, तपाईँहरूको स्वतन्त्र मत हो होइन भनेको छ। त्यहाँ चाहिँ कति घर भने 18 घर उनीहरूले सङ्गठनै गरेको रहेछ क्या। यसबाजी चाहिँ सङ्गठन है, बरु पार्टी भत्कस पार्टीभन्दा माथि उठेर हामी यसबाजी चाहिँ आफ्नो स्वतन्त्र विचारले चाहिँ भोट हाल्छौँ भनेर उहाँले प्रतिबद्ध 18 घर चाहिँ उहाँहरूले बैठकै बसेर क्या, जस्तै एकजुट भएर भनौँ न, त्यो एक्लैले उनीहरूले निर्णय गरेको होइन छ क्या, त्यस्तो पनि छ क्या। यो मुढामा चाहिँ यसबाजी भोट हाल्नुपर्छ भन्ने खालको चाहिँ उनीहरूले सङ्गठन गरेर नै मनदेखि नै यसबाजी मुढामा भोट हाल्ने रहेछ भन्ने खालको मैले बुझेँ।
भनेपछि मुढाले चाहिँ पक्का लगभग जित्ने जस्तो तपाईँले माहौल देख्नुभयो।
माहौल राम्रो छ नि मुढाको, किन स्वतन्त्र उम्मेदवार हो होइन, र एउटा हरेकको पहिचान बोक्ने, पहिचान भन्नाले फेरि छेत्री बाहुनले गाली गर्यो भन्छन् होइन, सबै हाम्रो भनेको जनजाति होइन, आदिवासी, मूलवासी सबै जातको चाहिँ एउटा पहिचान बोक्ने के, त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ नि त।
आदिवासी
तर मान्छेले चाहिँ बहु पहिचान बोक्ने भनिन्छ यसलाई चाहिँ, मान्छेले चाहिँ पहिचान बोक्ने भन्ने बित्तिकै यिनीहरू त राई लिम्बूको पहिचान बोक्ने भन्ने खालको सोच्दो रहेछ क्या।
सबैको पहिचान, बहु पहिचान।
त्यस्तो होइन, छेत्री बाहुनले पनि यो कुरा बुझेका छन् होइन। सबैको साझा उम्मेदवारी हो डकेन्द्र सिंह थेगिम। अबको विकल्प भनेको यही नै हो। किन
हर्क साम्पाङले समर्थन गरेको होइन, मेयर हर्क साम्पाङ।
मेयर हर्क सम्पाङले स्वतन्त्र उम्मेदवार होइन, मेयर हर्क धरानदेखि उहाँले सपोर्ट गरिरहेछ। आफ्नो कार्यकाल चाहिँ जस आफ्नो कार्यकाल पनि सम्हालिरहेछ, ताकि समय थोरै मिलाएर आएर समर्थक गरिरहेछ त। यत्रो समर्थक गर्दा पनि यहाँको इलामवासी जनताले बुझेन भने अब कहिले बुझ्ने त? मिसन 84मा त झन् यहाँ त व्यापक हुनु पर्यो होइन। र त्यस कारणले यहाँको इलामीवासी र यहाँको जनताले, यहाँको प्रत्येक युवाहरूले, विशेष गरी युवाहरूले चाहिँ यो कुरा चाहिँ स्वतन्त्रलाई जिताउने हो होइन। हाम्रो अब जिताउनुको अर्थ यस्तो हुन्छ के, हाम्रो भविष्यको होइन भन्दा पनि बच्चाहरू आउनु हाम्रो छोराछोरीको भविष्यको लागि भए पनि होइन, हामीले पक्कै पनि स्वतन्त्र उम्मेदवार एउटा पहिचान भएको डकेन्द्र सिंह थेगिम भन्दा विकल्प छैन। यदि यसबाजी डकेन्द्र सिंह चाहिँ यहाँको इलामवासी युवाले हराउनु कोसिस गर्यो भने त्यो साह्रै नराम्रो तपाईँहरूको भविष्यमा हुनेछ। किनभने तपाईँहरूले पक्कै पनि यसबाजी डकेन्द्र सिंह थेगिम मुढामा सुटुक्कै गएर भोट लाउनु भने जस्तै हर्क साम्पाङले जित्छ भनेको थियो धरानमा, बालेन शाहले जित्छ भनेको थियो, हल्लै थिएन, ए यिनीहरू आएको भर्खरै देश परिवर्तन गर्छु भन्छ, गर्दा नै गर्दैन भनेर मान्छेले आकलन गरेको छ।
बालेन शाह,
त्यत्रो धरान जस्तो ठाउँमा एउटा जब हर्क साम्पाङ बुर्का बुर्का खोलामा एक्लै लट्ठी बोकेर हिँड्नेले त्यत्रो धरानको सहरमा जितेन र बालेन्द्र शाहले चाहिँ काठमाडौँको त्यत्रो होइन सहरमा भनौँ न एउटा नेपालको के अरे एउटा मुटु एउटा काठमाडौँ होइन, त्यसमा कसरी जित्छ? त्यहाँ त एमालेको गुड छ, त्यहाँ त काङ्ग्रेसको गुड छ, त्यो त पुस्ताङ पुस्ताङदेखि आएको गुडमा त्यही छन्, पैसाको बिटो छ उहाँसित, हरेक छ, तर आखिरी जितेरै छोड्यो।
सबै मन्त्री प्रधानमन्त्री त्यहीँ छन्।
र अब युवाहरू यस्तै सचेत हुन्छन्, इलामेहरू त्यति मूर्ख छैन क्या, पैसामा बिक्ने छैन। पार्टी छ आफ्नो ठाउँमा छ होइन, तर पार्टीभन्दा नि माथि उठेर हामीले यो बाजी चाहिँ नछुटेकन तपाईँहरूले चाहिँ ढ्याक्कै मुढामा तपाईँले भोट हाल्नु र स्वतन्त्र उम्मेदवारले जिताउनु भयो भने तपाईँहरूको पक्कै पनि भविष्य सुनिश्चित छ, निश्चित छ।
अब अन्तिममा जस्तो तपाईँले गाएको गीत एकदम भाइरल भएको छ, सबैले मन पराएको अवस्था पनि छ, हामीले हेरिरहनु हुने दर्शक श्रोता, यहाँको भोटर होइन, यहाँको जति पनि भोटर मतदाता हुनुहुन्छ उहाँहरूको इलामवासीको निम्ति उहाँहरूको निम्ति एकदमै डेडिकेसन गरेर समर्पण गरेर त्यो गीत गाइदिनु न।
इलामवासीको इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मरी लैजाने आँट हाम्रो। यो भने इन्टरटेनमेन्ट हो। मान्छेले हरेक जिउनु पर्छ कि जिन्दगीमा, मरेर जिउनु भन्दा होइन, टेन्सन हाँसेर जिउनुपर्छ।
हाँसेर जिउनुपर्छ।
पीडा दुःख भनेको सबैको हुन्छ, तर हामी हाँसेर जिउनु सिक्नुपर्छ। र इलामीवासीले यस बाजी जति पीडा दुःख भए पनि पार्टीले च्याप च्याप चेप्टाए पनि यस बाजी चाहिँ स्वतन्त्र उमेरमा डकेन्द्र सिंहको मुढा चिनौमा तपाईँहरूले चाहिँ भोट लाउनु भने साह्रै राम्रो हुन्छ।
अब अर्को कुरा, अरू एउटा कुरा छुटेछ, म त्यो कुरा सोधिहालेँ तपाईँलाई।
हजुर,
जस्तो यहाँ त पार्टीले त भोज लाउँछ, मासु दिन्छ, रक्सी दिन्छ, पैसा दिन्छ होइन, विभिन्न कुरा दिन्छ, पद दिन्छ, म जागिर लगाइदिन्छु भन्छ, म प्रोग्राम बजेट पारिदिन्छु भन्छ, यो बारेमा पनि भनिदिनु न। यो कुरामा पनि के गर्नु पर्यो त अब इलामेले?
यसो हो, अब
तपाईँलाई हिजोको मतदाताले नि भने भन्ने कुरा सुने।
भनेको त्यो भनेकै हो होइन। अब तपाईँले सही कुरा जे सही प्रश्न गर्नुभयो, धन्यवाद। विशेष गरी चाहिँ हो, पार्टी धनी छ होइन, जनता गरिब छ, पार्टीले त खुवाइहाल्छ नि।
जनता गरिब,
अब एकछिन भोट आइन्जेल मात्रै हो, खुवाउँछ, बेसरी मासु भात खानुहोस्, पैसा पनि कति दिन्छ ठ्याप ठ्यापै गोजीमा राख्नुहोस्, कसम पनि खाने नि, तामा छुएर तामै छुइदिने, गएर चाहिँ ढ्याप्पै मुढामा चाहिँ भोट लाउनुहोस्।
कसम पनि खानुहोस्,
डकेन्द्र सिंह थेगिम अबको विकल्प हो। यसमा तपाईँले हेर्नुहोस्, विचार गर्नुहोस्, तपाईँले डकेन्द्र सिंहले चाहिँ काम गरेन, इलामबाट सांसद उठेर चाहिँ तपाईँको कुराहरू चाहिँ काठमाडौँसम्म पुऱ्याएन भने हामी छौँ, अनि हामी पनि छौँ।
हामी छौँ
अन्त विशेष तपाईँहरूले एक्जाम्पलको लागि हेर्नुहोस्, बालेन्द्र शाहले काम गरिरहेछ, धरानको मेयरले, गोपाल हमालले, यस्ता यस्ता चाहिँ स्वतन्त्र व्यक्तिले चाहिँ एकदम छिटो रूपमा काम गरिरहेछ।
स्वतन्त्र व्यक्तिहरू।
तपाईँहरूको इलामवासीमा चाहिँ काम गर्नु पर्दैन। हामी छँदैछ, हामीले गरी खाएको छौँ, एक छाक भात खाएको छौँ, तर के अरे यो इलाम बन्नको लागि त हाम्रो पक्कै पनि त चाहिन्छ होला नि त एउटा नेता त। त्यस कारण
परिवर्तन त तपाईँले गर्ने हो, इतिहास निर्माण तपाईँले गर्ने, इलामले होइन।
हो त, त्यस कारणले चाहिँ त्यो पनि भनेको छ मलाई जनताले, यसबारे जतिसुकै खाने हो सुटुकै गएर अब भोट लगाएको त कसलाई थाहा हुन्छ, कसलाई कहाँ हान्यो हान्यो नि होइन, त्यो हेर्ने सिसी क्यामेरा हुँदैन।
ए जनताले त्यसो भन्नुभयो, के भन्नुभएको छ जनताले?
जनताले भनेको छ यसबाजी जति पनि जे जे होस् सबै कुरा त्यागेर हामी होइन सबै मासु पनि खाने, भात पनि खाने, पैसा लिने अनि गएर अनि मुढामा भोट हानिदिने हो होइन।
मासु पनि खाने, पैसा पनि लिने।
अब आफ्नो स्वतन्त्र विचार हो नि त, कसले थाहा हुन्छ कि पार्टीको आफ्नै प्रमुखले नै मुढामा हानिदियो भने पनि थाहा हुँदैन हौ। ल यति चाहिँ गोप्य हुन्छ मतदाताहरू, तर हाम्रो अमूल्य मत होइन स्वतन्त्र रूपले हामीले भोट हाल्नु पाउनुपर्छ, कसैको दबाब हुनु हुँदैन त्यसमा। भोट हाल्नेमा यति कसैले दबाब दिएको, कसैले चाहिँ धम्काएको हो भने हामीलाई तुरुन्तै सम्पर्क गर्नुहोला।
हामी आइपुग्छौँ।
अमूल्य मत तुरुन्तै आइपुग्छौँ। अनि हाम्रो स्वतन्त्र चाहिँ हाम्रो भोट कसैले धम्काएर चाहिँ कसैले गर्नु पाउँदैन, यो कुरा चाहिँ है त इलामवासीहरू।
त्यो दिन चाहिँ त्यो भोट हाल्ने भनेको चाहिँ तपाईँ मालिक हुने दिन हो, तपाईँ न्यायाधीश बन्ने दिन हो।
हो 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 हो
के हामी कस्तो मान्छेलाई न्याय गर्छौँ, अथवा हामी मालिक बन्ने कि हामी चाहिँ एकदमै गरिब बन्ने त त्यो दिन?
भयो हो,
किनभने हाम्रो मतदाता अधिकार हो नि त्यो, मतदान होइन क्या, हाम्रो अधिकार दिने कुरा हो नि त होइन।
अधिकार हो, हाम्रो मत भनेको अधिकार हो। त्यस कारणले यस बाजी पनि तपाईँहरूले चाहिँ सही निर्णय र तपाईँको मन बिगार्नु भयो भने आफ्नो पार्टीमै गएर भोट दिने कोसिस गर्नु भने त्यो गल्ती गर्दै हुनुहुन्छ है भनेर म यहीँबाट सन्देश दिन्छु।
सही निर्णय, हवस्, धन्यवाद।
हस्।